KDC Online TV, please subscribe, press the bell icon.
सम्पूर्ण देश तथा विदेशमा छरेर रहनुभएका आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक नमस्कार। तपाईँहरूले केडिसी अनलाइन टिभी हेरिराख्नु भएको छ। सधैँ नयाँ नयाँ विषयवस्तुहरू ल्याउने क्रममा अहिले ताजा अपडेटको निमित्त ब्रेकिङ न्युज लिएर यहाँहरूको बिचमा उपस्थित भएको छु। दर्शक महानुभावहरू, फेरि दुःखद घटना घटेको छ। ताप्लेजुङको फुङ्लिङ बजारमा भीषण आगलागी भइरहेको छ। रातिबाट सुरु भएको आगो अझै नियन्त्रणमा आएको छैन। पुरानो बैंक लाइन स्थित चिया पसलबाट आगो सुरु भएको छ। फुङ्लिङ नगरपालिकाको दमकलले आगो नियन्त्रणको प्रयास गरिरहेको भए पनि अहिलेसम्म आगो नियन्त्रण भएको छैन। हालसम्म 5वटा घरहरू जलेर नष्ट भएको छ। तपाईँ हेर्दै हुनुहुन्छ केडिसी अनलाइन टिभी। यो भिडियोलाई अन्तिमसम्म हेरी लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दै बिदा माग्न चाहन्छु। धन्यवाद, नमस्कार।
यतिखेर यो माथिल्लो अग्रभागमा डढिरहेको घर जो हाम्रो स्थानीय व्यापारी हुनुहुन्छ खेमकेसी, उहाँको माथिल्लो छतमा आगो लागिराखेको दृश्य देखिन्छ। जोभन्दा मुनिबाट रहेको सूर्य जुन स्टेसनरी पसल जो पत्रिका पसल नजिकै रहेको छ, तल्लोपट्टिबाट पत्रिका पसलको एरिया पनि डढिराखेको जस्तो देखिन्छ। जुन तल्लोपट्टिबाट आगो चाहिँ काठको घर भएको हुनाले उतापट्टि प्रवेश गरिरहेको छ। जुन ताप्लेजुङ बजारको चर्चित चिया पसल रहेको थियो, त्यो चिया पसलको नजिकैतिर आगो बढिराखेको जस्तो देखिन्छ। यो अहिले यो मेरो जुन फेसबुक पेजबाट लाइभ गरिराखेको उसमा धेरैले सोधिराख्नु भएको छ यो क्षेत्र कहाँ हो भनेर। सबै जनतालाई सुसूचित हुनु जरुरी छ। त्यसो हुनाले यो माथिल्लो चोक जुन फुङ्लिङ 5 स्थित ट्याक्सी काउन्टर रहेको तल्लो भाग हो, जहाँ पुरानो भावीको दोकान भएको घरबाट आगो लागि सुरु भएको छ। जहाँ नजिकै रहेको खेमकेसीको जुन पक्की घरको माथिल्लो तलामा डढिराखेको दृश्य हो यो। यतिखेर जुन यहाँबाट उतातर्फ आगो बढिराखेको छ, जुन पेन्टागन भनेर चिनिन्छ ताप्लेजुङको जुन घर, जहाँको नजिकै रहेको घरमा हो, त्यतातर्फ आगो चाहिँ बढिरहेको देखिन्छ।
हाम्रो सक्ने त सम्भावनै रहेनछ त नि। घर गयो त हाम्रो त।
दाइ।
होइन, उयो हाम्रो घरै गयो नि, त्यो हाम्रो हो नि त, यो लाग्दै गरेको, आगो लाग्दै गरेको।
हजुर हजुर,
लाग्दै गरेको। त्यहाँको उतापट्टि पनि तल्लो घर फेरि सक्यो अघि नै
आगो उता सूर्य स्टेसनरीतिर पऱ्यो दाइ, हाम्रो पत्रिका पसलतिर।
बढिसक्यो। धस्तै बनाएछ नि त बनाउन पनि।
बाटोबाट जुन भण्डारी खाजा घर डढ्यो त्यहाँ वरिपरिको त्यो जुन तिनका घरहरू डढिसके, त्यहाँबाट उतापट्टि
अब यो मेरो केटाकेटीहरू खोज्न आएको कहाँ छ भन्ने कुरो थाहा छैन नि।
तपाईँहरू चाहिँ त्यो घरमा बस्नुहुन्न थियो?
ख्यामकेसी दाईको माथिल्लो टपमा अहिले बढिराखेको छ। उता जुन त्यो चिया पसल छ नि हाम्रो बिन्ता कफी हाउस, हो त्यतातिरबाट बढिराखेको छ हौ दाइ।
त्यहाँदेखि उताबाट
उता पो बढेको रहेछ त नि आगो
तपाईँ कहाँ हो र?
त्यो काठको घर सटिएको छ कि छैन त्यहाँ?
जोडिएको छैन। अघि भेटिसक्यो नि काठको घर त।
ए हो र दाइ,
त्यो परतिरको आइएमई भएको
भेटिसक्यो तल्लो, अघि भेटिसक्यो त्यो त
ल दाइ ल।
त्यो बिल्डिङदेखि परतिरको
तल्लोपट्टि अघि भेटिसक्यो।
कसको चाहिँ
त्यो उता नेत्र कार्कीको भेटिसक्यो नि पुरै।
यसो उँधो उँधो नेत्र कार्कीको
अघि भेटिसक्यो, अघि नै।
त्यो बिन्ता चिया पसल भएको भेटिसक्यो अघि नै।
भेटिसक्यो, अघि नै भेटिसक्यो त्यो त।
पानी छ्याप्नु पो बसिरहेको ठिकै हो।
खोइ त पानी कहाँबाट सर्छ?
त्यो पानीले पनि पुग्दैन, एक ट्याङ्की पानी
किचन त सक्यो जम्मै।
तल झ्याल पनि सल्क्यो, लुगाबाट को छिटो जान्छ त?
त्यही त भित्र पनि गयो माथि,
घरभित्र सल्क्यो नि, झ्यालको भित्र।
त्यही त भित्र पनि सल्किरहेछ नि।
होइन, यो कसरी आगो उत्पन्न भयो क्या फेरि हामीले थाहा पनि नपाएको।
त्यो घर त पुरै जान्छ। यी हुँदा त थाहा पाएन
हामीले भर्खर मात्रै थाहा पायौँ भर्खर, अहिले मात्रै पो थाहा पाएको।
त्यही त
फोन अहिले भर्खर आयो होइन, त्यो पनि सीमाबाट फोन आयो।
पर्सि नि हुन्छ क्या ताप्लेजुङमा आगो।
होइन, हामीले यो आगो लागेको त एक घन्टा मात्रै भयो त्योभन्दा
ग्यास त कति 6-7 वटा त ग्यासै फुक्यो।
त्यो काठको घर भेटेर उँधोपट्टिबाट धेर आयो नि,
कस्तो दशा लागेको छ नि। यो दमकलले चाहिँ पानी ल्याएको छैन अहिलेसम्म।
आगो ग्यास डढेको।
हजुर
हावा फेरि सानो लाग्दैन,
अब
त्यहाँदेखि उता पनि पुग्ने भयो नि हौ घर त,
धन्न यहाँ यता
पर खाली ठाउँसँग जानु।
जो यो फेसबुक लाइभबाट हेरिराख्नु भएको छ, यो ताप्लेजुङ सदरमुकाम फुङ्लिङ 5 स्थित माथिल्लो ट्याक्सी काउन्टर लाइन नजिकै रहेको जुन भण्डारी खाजा घर रहेको थियो त्यहाँबाट आगो सुरु भएको छ। त्यो तिनै घरबाट आगो सुरु भएको हो।
सक्यो है घर त, किचन सिचन
के कारणले आगो लागि भयो भन्ने यकिन नभए पनि यो क्षेत्रका करिबन 4-5वटा घर जलिसकेका छन्।
उता नेत्र कार्कीको घर तामाङ भण्डारी घरतिर उँधो चाहिँ घर नेत्र कार्कीको घरै भेटिसक्यो उता तल्लोपट्टि घर।
अहिले खेमकेसीको घर डढेर उतापट्टि जुन थापा स्टोरतिर आगो बढिराखेको छ।
यतापट्टि चाहिँ नियन्त्रण भयो, उतापट्टि नियन्त्रण भएको छैन।
यतापट्टि जुन कोसेली घरतिर आउने आगो नियन्त्रणमा केही रूपमा नियन्त्रणमा आइसकेपछि आगो चाहिँ यहाँबाट उतातर्फ जुन पराजुली चोकतर्फ आगो बढिराखेको छ।
यता भनेको ओह्रालो झर्ने बाटो छ नि, चिया पसल भाभी होटल त्यतिर चाहिँ नियन्त्रण भइसक्यो। अनि उता नेत्र कार्की घरतिर अलि सल्किरहेको छ धेरै माथि।
नियन्त्रणमा एकदमै धेरै कठिनाइ भइरहेको छ। जुन फुङ्लिङ नगरपालिकामा भएको एउटा मात्र दमकल भएका कारणले गर्दा पनि यो समस्या भएको हो र एउटा दमकलले एकपटकको आगो निभाएर गइसकेको छ र पानी भर्नका लागि निकै समय कुर्नुपर्छ।
बढ्यो नि माथि किचन सिचन सक्यो होइन। उता तल्लोपट्टिबाट सर्यो आगो, उता नेत्र कार्की उँधोबाट सर्यो नि, उँभोबाट त सरेन, उँधोबाट सर्यो।
पानी भर्ने व्यवस्थापन त्यति राम्रो देखिँदैन ताप्लेजुङमा, जुन कारणले गर्दा पनि दमकल आउनका लागि टाइम लाग्छ।
बढी
त्यो कारणले गर्दा पनि आगो बढिरहेको छ। यतिखेर ताप्लेजुङको फुङ्लिङ 5 स्थित माथिल्लो ट्याक्सी काउन्टर नजिकै रहेको भण्डारी खाजा घरबाट आगो सुरु भएको हो र यतिखेर आगो चाहिँ जुन
खै त्यो चामल भण्डारी त्यहाँदेखि लागेको अरे होइन, त्यहाँदेखि उता चाहिँ सबै बढेरै गएछ। म त भर्खर मात्रै पुग्दैछु नि, यहाँ भर्खर त थाहा पायौँ हामीले। अनि
पराजुली चोकतर्फ बढिरहेको छ।
कहाँदेखि अर्को आगो सुरु भएको अरे त्यही त, त्यहीबाट त सुरु भएको अरे आगो नै।
यता आयो फेरि, यता आयो, यता आयो।
अनि त्यहीँदेखि सुरु।
आइहाल्यो नि यहाँ। आयो है, आयो, आगो यतै आयो। बढ्दै बढ्दै पो यता आइसक्यो। यता आयो है, यहाँ आइसक्यो है।
दाइ हेमकेसीको घर डढिरहेको छ दिपक दाइ। हेमकेसी भनेको माथि नि ट्याक्सी काउन्टर छ त्यो। हजुर हो, तल्लोपट्टिको खेमकेसीको पुरानो पाथिभरा ट्याक्सी काउन्टर रहेको थियो जहाँनिर, त्यही ठाउँ डढिराखेको छ अहिले। त्यो स्टेसनरी डढिराखेको छ परतिर, त्यहाँबाट परतिर अब पेन्टागनतिर उता निरोलाको घरतिर आगो बढिराखेको छ नारायणगढतिर। हजुर दाइ मैले राखेँ ल, उता लाइभबाट हेर्नु ल।